दर्शकवृन्द, यो हामी यतिखेर दुर्गा प्रसाईको घर अगाडि छौँ। दुर्गा प्रसाईलाई भर्खरै मात्र आफ्नो निवासबाट प्रहरीले पक्राउ गरेर लगिएको छ। पुरै प्रहरीहरूले घेरिरहेको छ उहाँको घर। यतिखेर दुर्गा प्रसाईलाई
आज यो मैले भोगेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु यार। भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारलाई
उहाँकै निवासबाट पक्राउ गरेर लगिएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो दुर्गा प्रसाईको निवास अगाडिको भर्खर मात्र दुर्गा प्रसाईलाई पक्राउ गरेर चाहिँ लगेको छ। दर्शकवृन्द है, तपाईँले देख्न सक्नुहुनेछ भर्खरै मात्र दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ है आफ्नै निवासबाट। तपाईँले देख्न सक्नुहुनेछ यो दुर्गा प्रसाईको घर अगाडिको दृश्यहरू हो भगवान दर्शकवृन्द है।
सम्पूर्ण अभियानकर्तालाई काठमाडौँ केन्द्रमा आइदिन हार्दिक अपिल गर्दछु। हामी के भन्न चाहन्छौँ भने गरिब बुढी मान्छेको आवाजलाई बुलन्द गर्दा आज गिरफ्तारी पर्छ भने यो देशमा, यो देश कसको लागि रहेछ? एउटा भ्रष्टाचार तस्कर दलालको लागि एउटा देश रहेछ। यसको लागि खबरदार गर्न 14 अञ्चल 75 77 जिल्लाका अभियानकर्ताहरू काठमाडौँ आइदिन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
खोइ त त्यो अघिको भाइलाई निकालेन? निकाल्यो? हेलो नमस्ते। तपाईँले देख्न सक्नुहुनेछ यो दुर्गा प्रसाईको घरमा घर अगाडि भर्खरै मात्र दुर्गा प्रसाईलाई पक्राउ गरेर लगिएको छ है। यति बेला उहाँका समर्थकहरू घरभित्र रहेको छ। प्रहरीले पुरै घर घेरेर चाहिँ उहाँलाई पक्राउ गरिएको छ। पत्रकारलाई पनि लग्यो हो र? कुन पत्रकारलाई लगेछ? रिपोर्टिङ गर्न धरी दिएको छैन दर्शकवृन्द है। रिपोर्टिङ गर्ने पत्रकारलाई धरी यहाँ भ्यानमा हालेर लगिएको छ। यो पत्रकारमाथिको यो प्रहार हो कि के हो होइन? यो पत्रकारलाई दिने कार्ड यो किन दिएको हो? यो अलिकति अचम्म लाग्दो छ। कानुनले गर्ने कानुनले गर्नुपर्छ होइन, पत्रकारले गर्ने काम पत्रकारले गर्छ। आउनु न आउनु हो। तपाईँले यो देखिराख्नु भएको छ, पक्राउ गरेर लगिसकेको छ दुर्गा प्रसाईलाई यति बेला। वर्षा दिदी खोइ जमाउ भित्र दिनुहोस्। यतिखेर हामी दुर्गा प्रसाईको घरमा जाँदैछौँ है। त्यहाँभित्र उहाँका समर्थकहरू टन्नै रहेको छ र त्यहाँको उहाँको समर्थकहरू यति बेला के गरिरहनु भएको छ यस विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। किताब लगाउनु उहाँकै निवासबाट भर्खरै मात्र दुर्गा प्रसाइ पक्राउ भएको छ। यतिखेर दुर्गा प्रसाईको घर अगाडि तपाईँले देख्न सक्नुहुनेछ।
एकजना पत्रकार छ,
पछाडि जानु पर्यो क्या, त्यही भएर
पत्रकार सबै बस्नु।
कहाँ जान लाग्नु भयो?
कहाँले लगेको? अहिले भक्तपुर कुरा त
जम जम जम
पढ्नु मिडियाहरू बस्नु न,
फेरि निभ्यो कि त्यसलाई जाने होइन? साजानलाई नि
हामी उहीँ जाने, उहीँ।
साइबर ब्युरो लगायो होला के? के भन्नुहुन्छ? भर्खरै मात्र दुर्गा प्रसाइ पक्राउ भएको छ,
होइन, म अहिले साइबर ब्युरोमै पुगेर आएको। त्यहाँ हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ। बुझाउँदा बुझाउँदै पनि अहिले हामीलाई यसरी पुलिसहरू चाहिँ धरपकड भएर दुर्गा प्रसाईलाई लिएर जाँदैछ भने चाहिँ हामी क्विकली इमिडिएटली हामी यहाँ आयौँ। अब दुर्गा प्रसाईलाई लग्यो होइन, हामीलाई पनि लानुहोस् भन्छौँ। तमाम नेपालीहरू दुर्गा प्रसाइ एक घर एक दुर्गा प्रसाईबाट तपाईँहरू आउनुहोस्। अब आम नेपाली जनताहरू अब सडकबाट तातिसक्यो भन्ने कुरो जगजाहेर भएछ। त्यसो भएर दुर्गा प्रसाईलाई पक्रिनु भनेको नै हामी जस्ता देशभक्तहरूलाई पक्रिनु हो। र हामी लड्न
अब के गर्नुहुन्छ त तपाईँहरू? पक्राउ परिसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी छोड्नेवालै छैन। अब दुर्गा प्रसाईलाई पक्रिनु भने आगो बल्नु हो। अहिले काठमाडौँ, भक्तपुर, ललितपुरमा तमाम नेपालीहरू आगो त
अब देशमा तपाईँहरू आगो बाल्नुहुन्छ? तपाईँहरू हिजो भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाईलाई लाने बित्तिकै देशमा रगतको खोलो बग्छ।
होइन, हामी त अहिले भर्खर पनि त्यहाँ पुगेर आइसकेका छौँ। यदि पक्राउ पुर्दै खाए पनि कति दिन छोड्ने? 24 दिन हो। 24 दिन 25 दिन त छोड्नुपर्छ नि, होइन र? त्यसो भएर हामी अहिले भर्खर साइबरमा जुन के अरे उसमा पुगिरहेको भर्खरै, तर पुगेर आउँदाखेरि पनि यहाँ यस्तो यस्तो भयो भनेर हामी इमिडिएटली उहाँ साइबर ब्युरोबाट त्यहाँ यहाँ आइपुग्यौँ। अहिले उहाँलाई लिएर गइसकेको भन्ने कुरा जानकारी पाएँ। अब हामी पनि त्यहाँ जाँदैछौँ है त।
अब तपाईँहरू त्यहीँ जाँदै हुनुहुन्छ?
जाँदैछौँ हामी। हस्।
दर्शक नमस्कार। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आज प्रहरीले उनकै निवासबाट पक्राउ गरेको छ।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन।
थप भिडियोमा हेरौँ।
केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। तपाईँले हाल्नु म आफै बसिहाल्छु नि। पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न। भ्रष्टाचारले।
बुढी मान्छेको आवाजलाई बुलन्द गर्दा आज गिरफ्तारी पर्छ भने यो देशमा, यो देश कसको लागि रहेछ? एउटा भ्रष्टाचार तस्कर दलालको लागि एउटा देश रहेछ। यसको लागि खबरदार गर्न 14 अञ्चल 75 77 जिल्लाका अभियानकर्ताहरू काठमाडौँ आइदिन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
खोइ त त्यो अघिको भाइलाई निकालेन? निकाल्यो? हेलो नमस्ते। तपाईँले देख्न सक्नुहुनेछ यो दुर्गा प्रसाईको घरमा घर अगाडि भर्खरै माता दुर्गा प्रसाईलाई पक्राउ गरेर लगेको छ है। यति बेला उहाँका समर्थकहरू घरभित्र रहेको छ। प्रहरीले पुरै घर घेरेर चाहिँ उहाँलाई पक्राउ गरिएको छ। पत्रकारलाई पनि लग्यो हो र? कुन पत्रकारलाई लगेछ? रिपोर्टिङ गर्न धरी दिएको छैन दर्शक बिन है। रिपोर्टिङ गर्ने पत्रकारलाई धरी यहाँ भ्यानमा हालेर लगेको छ। यो पत्रकारमाथिको यो प्रहार हो कि के हो होइन? यो पत्रकारलाई दिने कार्ड यो किन दिएको हो? यो अलिकति अचम्म लाग्दो छ। कानुनले गर्ने कानुनले गर्नुपर्छ होइन, पत्रकारले गर्ने काम पत्रकारले गर्छ। आउनु न आउनु हो। तपाईँले यो देखिराख्नु भएको छ, पक्राउ गरेर लगिसकेको छ दुर्गा प्रसाईलाई यति बेला। वर्षा दिदी खोइ जमाउ भित्र दिनुहोस्। यतिखेर हामी दुर्गा प्रसाईको घरमा जाँदैछौँ है। त्यहाँभित्र उहाँका समर्थकहरू टन्नै रहेको छ र त्यहाँको उहाँको समर्थकहरू यति बेला के गरिरहनु भएको छ यस विषयमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। किताब लगाउनु उहाँकै निवासबाट भर्खरै मात्र दुर्गा प्रसाई पक्राउ भएको छ।